नमस्कार, अर्थ सरोकार पोडकास्टमा तपाईँ सबैलाई स्वागत छ। आज हामीसँग नेपाली सेयर बजारका अध्येता हुनुहुन्छ सरोज खड्का हामीसँग हुनुहुन्छ। सरोजजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, यहाँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
एउटा भौगोलिक नाता पनि रहेछ हाम्रो, तपाईँ पनि काभ्रेकै हुनुहुँदो रहेछ होइन?
हजुर
त्यो भएको हुनाले पनि तपाईँलाई अर्थ सरोकारमा फेरि पनि मैले स्वागत गरेँ।
धेरै धेरै धन्यवाद सर।
हामी टेक्निकल एनालिसिसको बारेमा आज अलि बढी कुराकानी गरौँ। यो विषय आफैमा चाहिँ कसैले म्याथमेटिक्स सम्झेको विषय, कतिले साइन्स सम्झेको विषय, कतिले चाहिँ यो आर्ट्स सम्झेको विषय पनि भएको हुनाले यो बडा कतै न कता विरोधाभास जस्तो चिज पनि देखिएको छ होइन? म यहीँबाट सुरु गरौँ कि आजको दिनमा टेक्निकल एनालाइसिस नसिकिकन गरिने ट्रेड र टेक्निकल एनालाइसिस सिकेर वा जानेर गरिने ट्रेडमा के फरक रहेछ, तपाईँले के बुझ्नु भएको छ?
यस्तो हेर्नुहोस्, टेक्निकल एनालाइसिस सिक्नै पर्छ भन्ने छैन, नसिकी पनि नहुने भन्ने पनि छैन। टेक्निकल एनालाइसिस भने के हो भने आफ्नो एउटा स्ट्राटेजी बनाउने हो। त्यो स्ट्राटेजीले कसरी काम गर्छ कि गर्दैन भनेर ब्याक टेस्टिङ हुनु पर्यो। यदि टेक्निकल एनालाइसिस नसिकेका मान्छेले नि गरिरहेछ नि ट्रेड त होइन। त्यही भएर टेक्निकल एनालाइसिसले चाहिँ के गर्छ भन्दाखेरि कहाँ इन्ट्री गर्ने, कहाँ एक्जिट गर्ने, मेरो स्टप लस कहाँ हो, मेरो टार्गेट कहाँ हो, त्यो आफूले सेट गरेर अगाडि बढ्ने हो। त्यसैले टेक्निकल एनालाइसिस चाहिन्छ।
तपाईँको अनुभवले चाहिँ के भन्छ? तपाईँले पनि त टेक्निकल एनालाइसिस नसकिकन पनि त ट्रेड गर्नुभयो होला होइन?
हजुर,
पछि पनि त अहिले त गरि नै रहनु भएको छ। तपाईँको अनुभवले चाहिँ के भन्छ?
होइन, यस्तो सुरुवातमा हेर्नुहोस्, यो बजारमा आउने जति पनि चाहिँ लगानीकर्ता हुनुहुन्छ, मलाई लाग्छ पहिला आउनुहुन्छ, उहाँले ट्रेड गर्नुहुन्छ, त्यसपछि असफल हुनुहुन्छ, त्यसपछि टेक्निकल सुरु गर्नुहुन्छ। मेरो केसमा पनि यस्तै हो। पहिला मैले फन्डामेन्टल सिकेँ, त्यसपछि फन्डामेन्टलबाट यो गहिरो अध्ययन रहेछ, फन्डामेन्टल मबाट हुँदो रहेछ भन्ने लाग्यो, त्यसपछि मैले टेक्निकलतिर आएको। टेक्निकल चाहिँ चाहिन्छ, यदि ट्रेडमा इन्भल्भ गर्ने, ट्रेड गर्ने हो भने चाहिँ टेक्निकल चाहिँ चाहिन्छ।
जब जब हामी टेक्निकलका कुरा गर्छौँ होइन, बजारमा चाहिँ अहिले पनि बजारमा ब्रेकआउट कहाँ छ, ब्रेकआउट दियो वा चाहिँ ब्रेकआउटको बडो कुराकानी हुन्छ।
हजुर
तर कतिपय टेक्निकलको पछि लाग्दिनँ म भन्ने साथीहरू वा चाहिँ अलि ठुलै सेयर लगानीकर्ताहरू पनि के भन्नुहुन्छ भने यहाँ ब्रेकआउट भनेर त्यहीँनिर सेयर अफलोड हुने काम हुन्छ।
हजुर,
एउटा पोइन्टलाई ब्रेकआउट भनेर हल्ला फिजाइन्छ, तर त्यहीँ गएर चाहिँ सेयर बेच्ने काम हुन्छ र त्यो पछि त्यो ब्रेकआउट चाहिँ ब्रेकआउट रहँदैन भनेर धेरैले त्यो खालको आरोप पनि लगाउनुहुन्छ। तपाईँको बुझाइ के छ यसमा?
ब्रेकआउट कस्तोलाई ब्रेकआउट हेर्नु, ठुलाले ब्रेकआउट ब्रेकआउट भन्छन्, यो ठुलाको त्यो ब्रेकआउट भने त्यो ठुलाले चाहिँ सेयर अपलोड गर्ने ठाउँ हो कि। त्यो ब्रेकआउट भने मतलब त्यसमा भोल्युम के छ, भोल्युमको आधारमा हेर्ने हो हामीले, त्यो क्यान्डलहरू कहाँ क्लोज भएको छ। सपोर्ट र रेजिस्टेन्स जहिले पनि त्यो ब्रेकआउट भने कि सपोर्टमा हुन्छ कि रेजिस्टेन्समा हुन्छ, त्यसमा भोल्युमको एकदम साथ हुनु पर्यो। यदि त्यो ब्रेकआउटमा चाहिँ यदि भोल्युम बढी छ भने त्यसमा चाहिँ अपलोड भएको हुने चान्सेस धेरै नै हुन्छ। तर त्यही क्यान्डलले भन्न सकिन्न कि नेक्स्ट क्यान्डल कन्फर्मेसन चाहिन्छ, यदि ब्रेकआउट रियल हो होइन भनेर। त्यो भएर नेक्स्ट क्यान्डल चाहिँ हामीले हेर्नै पर्छ। तर त्यो क्यान्डलमा पनि हामीले चाहिँ जज गर्न सकिन्छ कि त्यो क्यान्डलको चाहिँ हामीले क्यान्डलमा भन्छौँ नि, हामीले त्यो धागो बनायो कि भनेर, त्यो धागो चाहिँ कहाँनिर चाहिँ बनाएको छ। यदि त्यो ब्रेकआउट क्यान्डलको धागो चाहिँ लामो छ भने त्यो फेकआउट हो। त्यो भएर त्यो धागोले चाहिँ निर्धारित।
यो अहिले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, यो ब्रेकआउट र फेकआउट भन्ने चाहिँ जान्ने चाहिँ ठ्याक्कै कसरी?
हेर्नुहोस्, ब्रेकआउट त्यो भोल्युमले हेर्छ, भोल्युम ब्रेकआउट हो। ब्रेकआउटबाट जुन क्यान्डलले चाहिँ त्यो मोमेन्टम क्यान्डल भन्ने हुन्छ, मोमेन्टम क्यान्डलको चाहिँ कहाँनिर क्लोज भएको छ, मिडलमा क्लोज हो कि टपमा क्लोज हो कि लोमा क्लोज हो कि होइन। ब्रेकआउट नेक्स्ट क्यान्डल हामीले कन्फर्मेसन त हेर्नै पर्छ। नेक्स्ट क्यान्डल हेरेपछि त्यो भोल्युम के छ, ठुलाहरूले के गर्छन्, जहिले पनि सेयर तल तल किन्छन्, माथि माथि लगेर अपलोड गर्छ। हामी सानो के गर्छौँ, अब त यो ब्रेकआउट भयो, ब्रेकआउट भयो, ब्रेकआउट भयो भनेर हामी छिर्छौँ। तर रियल ब्रेकआउट चाहिँ त्यो होइन कि उनीहरूले ठुलो चाहिँ अपलोड गर्ने ठाउँ हो त्यो।
जस्तो यो टेक्निकल हेर्ने साथीहरूलाई कहिलेकाहीँ बजारमा आरोप पनि के लाग्छ भने अब त्यो ब्रेकआउट भन्ने वा चाहिँ सपोर्टको कुरा वा रेजिस्टेन्सको कुरा पनि यो एक्ज्याक्ट छैन। सपोर्ट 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 भन्छन्, 2000मा सपोर्ट छ भन्छन्, फेरि 1800 पुग्छ, 1800मा फेरि एउटा सपोर्टको जुन राखिदिन्छन्, एउटा बिन्दु राखिदिन्छन्, फेरि तल झर्छ, फेरि सपोर्ट भन्छन्, माथि पनि त्यस्तै त्यस्तै गर्छन् भनेर खुब आरोप लाग्छ नि। यो नमिलेको हो कि नजानेको हो कि के हो खासमा चाहिँ?
होइन, त्यो नमिलेको भन्ने होइन, टेक्निकल सपोर्ट रेजिस्टेन्स भन्ने नमिलेको भन्ने त हुँदै होइन, त्यो हामीले हेर्न नजानेको हो, त्यो हाम्रो गलत हो कि होइन। टेक्निकल टर्ममा के हुन्छ भने सपोर्ट कि त हजुरले केमा हेर्नुहुन्छ, कि क्लोजिङ बेसिसमा हेर्नुहुन्छ होइन, कि एउटा थ्योरी छ जस्तो क्यान्डल रेन्ज थ्योरी भन्छ कि यसमा हेर्नु पऱ्यो सपोर्ट र रेजिस्टेन्स, त्यो हेऱ्यो भने सबैको एउटै हुन्छ, यसमा कुनै फरकै छैन। यो क्यान्डल रेन्ज थ्योरी हो, यसमा चाहिँ support closing high low closing open close हुन्छ, यसमा सपोर्ट रेजिस्टेन्स सबैको एउटै हुन्छ। होइन भने कि त एरिया हेर्नु पऱ्यो, सप्लाई एरिया र डिमान्ड एरिया हेर्नु पऱ्यो, सबैको एउटै हुन्छ, कि क्लोजिङ बेसिसमा हेर्नु पऱ्यो, कि टाइम फ्रेम पनि एउटै हुनु पऱ्यो, एउटाले एउटा टाइम फ्रेममा हेर्छ, अर्कोले अर्को टाइम फ्रेममा।
जस्तो यहीँनिरको अहिलेको चलिरहेको बजार हेर्ने हो भने बजार चाहिँ लगभग जब 3000 हाराहारी पुग्दै थियो, धेरैलाई लागेको थियो कि अब यो बजार चाहिँ एकदम माथि जान्छ भन्ने खालको इभन टेक्निकल साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर
पछि बजार घट्यो। पछि बजार घट्दाखेरि पनि कहिले 2900मा सपोर्ट छ भन्नुहुन्थ्यो, कहिले 2850मा सपोर्ट छ भन्नुहुन्थ्यो। तत्त जे जे चाहिँ बिन्दुहरू केही प्राविधिक साथीहरूले दिनुभयो ती सबै तोडेर बजार चाहिँ तल देखियो एकलट, होइन? अब यसलाई कसरी बुझ्ने त? यो के हो खासमा? त्यो हामीले चाहिँ सपोर्टको विषय नै हेर्न नजानेको हो कि वा नबुझेको हो कि वा सो कल्ड टेक्निकल एनालिस्टहरूले चाहिँ गलत बुझाएको हो कि वा बजारले सबै कुरालाई everyone are wrong, market is always right भन्ने जस्तो त्यो सिद्धान्तलाई फलो गरेको खास के हो?
होइन, हेर्नुहोस्, मार्केट त जहिले पनि मार्केट is perfect, market बाहेक अरू कोही पनि यहाँ ठुलो छैन होइन। हामीले मार्केटलाई फलो गर्ने, मार्केटले के गरिरहेछ त्यो अनुसार हाम्रो स्ट्राटेजी बनाउने हो होइन। सपोर्ट र रेजिस्टेन्स जस्तो हजुरले भर्खर कुरा गर्नुभयो 3000को, तर त्यो 3000को क्लोजिङ बेसिसमा हेर्नुभयो भने 3000 माथि र 3050भन्दा तलको त्यो बिचको एउटा चाहिँ सप्लाई एरिया छ। हजुरले विकली हेर्नुहोस्, मन्थली हेर्नुहोस्, त्योभन्दा अगाडिको मन्थली हेर्नु भने लगभग लगभग एक वर्ष अगाडिको भोल्युम हेर्नुहोस् होइन, त्यो भोल्युमलाई बिट गर्न धेरै नै गाह्रो पर्छ। यदि ब्रेकआउट गर्ने हो भने त्यो ब्रेकआउटलाई चाहिँ भोल्युमले साथ दिनुपर्छ भने मतलब जुन पहिला भोल्युम आयो नि त्यो भोल्युमभन्दा कम भोल्युममा चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। मुभमेन्ट अफ क्यान्डल भने सपोज बाइङ क्यान्डलहरू हुनु पऱ्यो होइन। त्यसमा चाहिँ भोल्युमको चाहिँ भोल्युम मेन कुरो भोल्युम हुन्छ, किनभने भोल्युम जुन भोल्युम पहिला आयो ठुलो भोल्युममा, त्यो भोल्युमभन्दा कम आयो भने त्यहाँ ठुलाले चाहिँ सेयरहरू अपलोड गर्ने चान्स पाउँदैनन् होइन, त्यो भएर अलिकति माथि जान सक्छ। तर त्यो ठाउँमा चाहिँ भोल्युम आयो भने के हुन्छ त, ठुलाले त्यो सेयरहरू त्यहाँ दिने नै हो, डम्प गर्ने नै हो। त्यो भएर हाम्रो हेर्ने पर्सेप्सन चाहिँ अलिकति फरक छ।
भनेको 3000मा जुन खालको 3000देखि बजार तल झरेको थियो त्यो चाहिँ टेक्निकली हेर्दाखेरि सम्भावित थियो वा अपेक्षित थियो?
होइन, त्यो सप्लाई एरिया नै हो, हामीहरूले त्यो हेर्न नजान्नु त्यो हाम्रो गलत हो होइन। 3000देखि 3050को त्यो जुन रेन्ज छ नि त्यो चाहिँ त्यो फन्डा के अरे टेक्निकल्ली पनि त्यो एकदम सप्लाईको एरिया। त्यो मैले चाहिँ कसरी हेर्छु भने म चाहिँ एउटा भोल्युम बेसमा हेर्ने भएर त्यो ठाउँमा पहिला त्यो जुन एक वर्ष अगाडि आएको भोल्युम छ नि त्यो भोल्युमलाई चाहिँ कम भोल्युमले बिट गर्नु पर्थ्यो। हेर्नुहोस्, जस्तो त्योभन्दा अगाडि आउनुभयो 3200को भोल्युमभन्दा त्यो ठाउँमा त्यो जुन लास्ट इयर आयो नि त्यो ठाउँमा 3200को भोल्युमभन्दा बढी भोल्युम आएको छ। त्यो भएर त्यो सप्लाई एरिया नै हो, त्यहाँ त्यो ठाउँबाट सप्लाई आउँछ आउँछ कि।
अब हामीले आजको बजारको समय वा आजको दिनको बजार हेर्ने हो भने यो बजारको यात्रा चाहिँ माथितिर छ वा तलतिर छ वा अघि नै हामीले गरेको जुन चाहिँ बहस थियो सपोर्ट तल कहाँनिर छ वा रेजिस्टेन्सको हालत कहाँनिर गएर बसेको छ वा के छ?
हजुर, यस्तो छ। अब हजुरले कुन टाइम फ्रेममा हेर्नुहुन्छ भन्ने कुरो हो। जस्तो मन्थली हेर्नुहुन्छ भने अलिकति सपोर्ट अलिक तलै छ होइन, रेजिस्टेन्स पनि अहिलेको जुन त्यो 3000देखि 3050मा आयो नि त्यो स्ट्रङ रेजिस्टेन्स हो, त्यहाँबाट फेरि बजार तल आउन सक्छ। तर त्यो 3000देखि 3050को लागि चाहिँ ब्रेक गर्नलाई तल भोल्युमहरू चाहिँ अलिकति एब्जर्प्सन हुनुपर्छ। त्यो भोल्युम अहिले देखिया छैन, किनभने बजार अहिले घट्ने क्रममा भोल्युमहरू कम आइरहेछ होइन। हिजोबाट अलिकति मुभमेन्ट देखायो, किनभने हाम्रो साना लगानीकर्ताको के हुन्छ भने बाइङ हामीले कहाँ गर्छौँ भन्दा जस्तो 3000बाट माथि ब्रेकआउट भयो भन्छौँ नि, त्यो ठाउँमा गऱ्यौँ नि, त्यो ठाउँमा त हामीले हाम्रो पो ब्रेकआउट भयो, तर ठुलाहरूको त त्यो सेयर दिने ठाउँ भयो नि, त्यो भएर फेक ब्रेकआउट त्यो हो। तर बजार अहिलेको हेर्दाखेरि लङ टर्ममा हेर्दाखेरि अहिले साइडवेजै जान्छ यसो हेर्दा।
अब यसलाई मैले अझ बढी सरलीकृत गर्न खोजेँ होइन। यहाँनिर चाहिँ तपाईँले टेक्निकल्ली बुझेको तर टेक्निकल नबुझेका साथीहरूले पनि बुझ्ने भाषामा भन्दाखेरि चाहिँ अवको बजार यात्रा कति समय तल छ, कति समय माथि छ वा कति समय साइडवेज छ वा के छ?
हेर्नुहोस्, यो समय त कसैले पनि ठ्याक्कै यति नै हो भनेर भन्न सक्दैन होइन। कति साइडवेज लियो, जस्तो एउटा डार्बाक्सको चाहिँ एउटा सिद्धान्त छ बक्स प्याटर्न भन्ने होइन, त्यो टाइममा कति टाइम लिन्छ। जस्तो हामीले 1800 2200को छ नि, त्यो 1800 2200मा चाहिँ त्यो टाइम एकुमुलेट गरेको छ नि, त्यस्तो टाइम त यो पनि लियो नि अहिले 2400बाट 3200 पुग्दाखेरि होइन। यो टाइम ठ्याक्कै यति नै भनेर यो साइडवेज यो एकुमुलेसन चाहिँ यति नै भनेर कसले पनि भन्नु सक्दैन। जस्तो इलेभेनमा त मैले बिर्सेँ, न्यु वेबमा चाहिँ हेरिन्छ, जस्तो वेबहरू काउन्ट गऱ्यो भने जस्तो वेब टूले कति लियो, फोर्थले कति लिन्छ, त्यो त्यसरी हेर्न सकिन्छ।
अब यसलाई अझ दर्शकले खोजेको प्रश्न वा जवाफ यो हुनसक्छ कि हामी 3200 को त्यो बिन्दुलाई ब्रेक गर्ने यात्रामा चाहिँ कति टाढा छौँ वा कति नजिक छौँ वा के छ?
यकिन यति नै भनेर भन्न सकिन्न, तर 3200 ब्रेक गर्नलाई अलिकति टाइम चाहिँ लगाउँछ। किन सहज त्यति हेर्नुहोस्, ब्रेकआउट भन्ने चिज त्यति सहज छैन कि ब्रेकआउट भन्छौँ नि हामी, त्यो ब्रेकआउट भन्ने ठाउँमा चाहिँ त्यो ठुलाले चाहिँ सप्लाई गर्ने ठाउँ हो कि, त्यो भएर अलिकति टाइम चाहिँ लगाउँछ यो तुरुन्तै, किनभने त्यो माथि जानलाई अहिले त्यो भोल्युमहरू चाहिँ ठुलाले त्यो पाइसकेको छैन कि, त्यो भएर।
त्यो सहज छैन। जस्तो मैले यहाँनिर धेरै धेरै चर्चा हुने विषय पनि हो यो होइन।
हजुर
जस्तो आजको दिनमा नीति बनाउनेहरूले राम्रो नीति बनाइदिएका छन् वा चाहिँ सेयर बजारमा खालको माहौल पनि छ, बिक्रीको केही पनि छैन वा सेयर बजारलाई बिग्रिने भत्किने गरी चाहिँ नीतिहरू पनि बनेका छैनन्, जे जे बनेका थिए त्यो बिस्तारै सुध्रिँदै जाँदैछ, इकोनोमिक कन्डिसन पनि राम्रो हुँदैछ भनेर स्वयं राष्ट्र ब्याङ्कले भनेका तथ्याङ्कहरूले देखाउँछ। अनि बजार बढ्नका लागि रोकिरहेको केले हो? सेन्टिमेन्टै नउठेको हो कि वा के हो?
होइन, हेर्नुहोस्, नीति नियम के आउँछ त्यो म त्यो फन्डामेन्टल त्यो त्यति त्यो भित्र म त्यति जान्दिनँ कि। मैले हेर्ने भने चार्ट र भोल्युम हेर्ने, भोल्युम र प्राइस हेर्ने, त्यसमा चाहिँ मुभमेन्टहरू के छ त्यसभन्दा त्यसलाई चाहिँ आधार मानेर अगाडि बढ्ने हो होइन। त्यो बाहिरको हावा के हुन्छ त्यो नीति नियमहरू हाम्रो लागि होइन कि, त्यो ठुलाको लागि हो क्या
भनेको त्यो कतै न कतै टेक्निकल्ली पनि त देखिने त त्यो सेन्टिमेन्टको रिफ्लेक्सन होइन र त्यो?
हो। त्यो चाहिँ
भनेपछि त त्यो सेन्टिमेन्ट त कतै न कतै रिफ्लेक्ट त भएको होला नि त।
रिफ्लेक्ट होइन, त्यो रिफ्लेक्ट नहुने होइन, त्यो कस्तोलाई चाहिँ देखिन्छ भन्ने कुरो हो। त्यो नीति नियम भने माथि ठुलालाई हो, हामी जस्तो सानो साना किताहरू किनबेच गर्नेलाई हामीलाई त्यतातिर जानु जरुरतै छैन मेरो हिसाबमा होइन। हामीले हेर्ने भने ठुलाले के गरेछ त्यसलाई पछ्याएर अगाडि बढ्ने हो। यो खेल भने सानोको खेल होइन कि जोसँग बढी पैसा छ त्यसैले चलाउनु पर्छ।
त्यस्तो आजको दिनमा भनौँ न ल, टेक्निकल्ली भन्दाखेरि चाहिँ यो आजको दिनमा म सेयर बजारमा एकदम नयाँ छु, मसँग पैसा छ भन्दै गर्दाखेरि चाहिँ कुर्ने समय हो कि किन्ने समय हो?
हजुर हेर्नुहोस्, नयाँले यही गर्नुपर्छ नि होइन।
टेक्निकली हेर्दाखेरि भनौँ न।
टेक्निकल्ली हेर्दाखेरि अहिलेको हिसाबमा हेर्दा बजार अलिकति तल आउनुपर्छ मेरो हिसाबमा, किनभने यो जुन अहिले 3000 त्यो 3000 प्लसबाट चाहिँ अलिकति सप्लाई आयो नि, त्यो सप्लाईलाई चाहिँ त्यो भने अलिकति ठुलाले दिएको सप्लाई हो कि एज पर भोल्युम के, यो चाहिँ एउटा कोष छ भोल्युम स्प्रेड एनालाइसिस VSA भन्ने, जब जब ठुलो भोल्युम आउँछ नि त्यो ठुलो भोल्युम जति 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 चाहिँ बढ्दै जान्छ नि त्यो भन्दा चाहिँ ठुलोले अपलोड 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 गर्दै जाने ठाउँ हो कि, ठुलाले बेच्दै जाने ठाउँ हो, हामी सानोले चाहिँ ब्रेकअप ब्रेकअप भनेर किन्ने ठाउँ हो। त्यो भएर ठ्याक्कै उल्टो हुन्छ। त्यो भएर अहिले उहाँहरूको चाहिँ सप्लाई अलिकति रोकिनुपर्छ होइन। त्यो सप्लाई त गइसक्यो, अहिले किन्ने मान्छे बेच्ने मान्छे भन्दा पनि किन्ने मान्छे छैनन् कि होइन। अहिले हामीले भन्छौँ नि भोल्युम आएन भोल्युम आएन किन्ने मान्छे छैनन् भने त बेच्या छ नि, कि बेच्या छन् तर किन्नलाई चाहिँ दिएको छैन नि, भोल्युममा पाउनु पऱ्यो ठुलाले होइन। किनभने ठुलाले किन्ने उनीहरूको रणनीति के हुन्छ भन्दाखेरि बजार जति जति ठुलो सेलिङ क्यान्डलमा हुन्छ त्यसमा भोल्युम आउनुपर्छ कि ठुलाले एकुमुलेट गर्न, उनीहरूको एकुमुलेट गर्ने तरिकै फरक छ। हामी चाहिँ त्यो जब ठुलो रेड क्यान्डल आयो, रेड क्यान्डल त नभनौँ, टेक्निकल्ली यसलाई सेलिङ क्यान्डलै भन्छ होइन। जब ठुलो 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 क्यान्डलमा भोल्युम आउँछ त्यसपछि ठुलाले त्यहाँ चाहिँ एकुमुलेट गर्न थाल्छन् कि। तर यो चाहिँ अहिलेसम्म त्यति देखिसकेको छैन, हिजोबाट अलिअलि सुरु चाहिँ भएको छ, तर ठुलो ठुलो क्यान्डलमा चाहिँ भोल्युमहरू आउनुपर्छ एक्चुली।
जस्तो यो विगतमा पनि हामीले अन्य अतिथिहरूसँग पनि यो विषयमा कुराकानी गरेका थियौँ। अहिले चाहिँ धेरैजनाको गुनासो चाहिँ के छ भन्दाखेरि बजार चाहिँ 150 अङ्कले बढ्छ, मैले लिएको स्टक चाहिँ 100 अङ्कले घट्छ, बजार चाहिँ 100 अङ्कले घट्छ तर मेरो स्टक चाहिँ फेरि बढिरहेछ वा मलाई घाटा छैन।
यो दुईटा चिज बिचमा चाहिँ त्यो खास भएको के हो यो भनेर मैले अरू अतिथिलाई पनि सोधेको थिएँ, तपाईँलाई पनि सोधेँ, तपाईँको अनुभवले के भन्छ?
होइन, यस्तो अब कुन सेयर कहाँ छ त्यो अब डिमान्ड एरिया छ कि सप्लाई एरिया छ भने त्यो हामीले हेर्ने, मेन हेर्ने भने टेक्निकलले हेर्ने भने डिमान्ड एरिया छ नि त्यसमा स्टप लस कम हुन्छ, ट्रेडको लागि जान सकिन्छ होइन। अब रेजिस्टमा छ भने त त्यसमा स्टप लस ठुलो हुन्छ, त्यसमा जान सकिँदैन। रेजिस्टमा भएको बजार घटेको बेला अलिकति सप्लाई त आउँछ नै, त्यो भएर सेयर घटबड हुने कारण नै त्यही त हो नि होइन। सपोर्टमा भएको अलिकति सपोर्टमा भएको चाहिँ बढ्ने चान्सेस बढी हुन्छ नि। जस्तो रेजिस्टेन्समा भएको सेयर त घट्ने नै हो नि बजार घटेको बेला, त्यो त त्यो सप्लाई एरियै हो त घट्छ नै।
अब अहिले चाहिँ भनौँ न, यो जब जब हामी टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ, टार्गेट र स्टप लस चाहिँ सधैँ चाहिँ एकदम त्यो थिङ्स टु टक अबाउट भनेर यसरी आइरहेको हुन्छ होइन।
हजुर
कतिले त 2-3 पर्सेन्टमै स्टप लस गर्नुपर्छ नि, नत्र त 1 करोडमा त 3 लाख गइहाल्छ भनेर भन्नुहुन्छ, कतिले 10%सम्म कुर्ने भनेर भन्नुहुन्छ। यो स्टप लस कहाँ गर्ने र टार्गेट कति राख्ने भन्ने कुरामा पनि कतिले 20%मा निस्किनुपर्छ भनेर भन्नुहुन्छ, कतिले चाहिँ त्यो डबल नभइकन त के निकाल्नु, सेयर बजारको मजै आएन भनेर भन्नुहुन्छ होइन।
हजुर,
यो स्टप लस कहाँनिर गर्ने र टार्गेट कति राख्ने भन्ने कुरा चाहिँ यो बडो ठुलो बहसको विषय छ। तपाईँले बुझ्नु भएको वा तपाईँले सिक्नु भएको टेक्निकल एनालाइसिस हेर्दाखेरि वा बुझ्दाखेरि चाहिँ यो दुईटा कुरा चाहिँ कहाँनिर गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, बजारले कसले पनि चाहिँ प्रेडिक्ट गर्न सक्दैन कि यो प्रोभाबिलिटीको खेल हो। पहिला हाम्रो के गर्छौँ, हामीले पहिला टार्गेट राख्छौँ, पहिला टार्गेट राख्ने त हुँदै होइन कि। पहिला हामीले सबसे पहिला हेर्नु पर्यो स्टप लस, हाम्रो स्टप लस सानो छ कि छैन, हामीले हेर्ने कुरा चाहिँ त्यो हो।
भनेको मैले यहाँनिर रोकेँ, सेयर किन्दै गर्दाखेरि नै नाफा यति कमाएर निस्किन्छु भन्दा पनि घाटा भयो भने चाहिँ यतिमा निस्किन्छु भनेर ख्याल गर्नुपर्ने हो र?
पहिला हामीले हेर्ने भने टार्गेट हेर्ने होइन, पहिला हामीले स्टप लस मेरो सानो छ कि छैन स्टप लस हेर्नु पऱ्यो। पहिला स्टप लस डिफाइन भइसकेपछि अनि हामी ट्रेडमा जाने। पहिला त त्यो प्रफिट हेर्नु त्यो त किनभने हाम्रो अधिकांश हाम्रो अहिले लगानीकर्ता के छ भने सेयर किन्नुभन्दा अगाडि पहिला हामीले सायद मलाई लाग्छ मोबाइलमा सबैभन्दा बढी युज हुने नै क्यालकुलेटर होला कि। पहिला क्यालकुलेटर थिचेर मेरो सेयर यहाँ पछि बेच्छु भनेर चाहिँ पहिला हामीले अनुमान गर्छौँ नि, त्यस्तो त हुँदैन। बजारले जहिले पनि उल्टो खेल खेल्छ। सबसे पहिला हेर्नु पऱ्यो कि मेरो सेयर यहाँबाट घट्यो भने कति घट्छ, पहिला त्यो हेर्नु पऱ्यो।
वा त्यसको प्लान पनि गर्नु पर्यो।
प्लान त गर्नै पऱ्यो।
अब त्यसको प्लान गर्दै गर्दा नि मानिलिउँ एउटा कुनै ए भन्ने अमुक स्टक छ होइन, त्यो स्टक चाहिँ मैले कति पर्सेन्टमा स्टप लस गर्ने भनेर चाहिँ कसरी बुझ्ने?
हजुर, यस्तो छ हेर्नुहोस्, अब यो मान्छे पछि फरक पर्छ। अब हजुर लङ टर्म हुनुहुन्छ अथवा सर्ट टर्म हुनुहुन्छ त्यो हजुरले डिफाइन गर्नु पऱ्यो, हजुर कस्तो खाले ट्रेडर हो।
ल मानिलिउँ मलाई चाहिँ 2 महिना मात्र ट्रेड गर्नु छ त्यो स्टकलाई, म चाहिँ अलिअलि रहल बल आउँछ उडाउँछु निस्किहाल्छु भन्ने छ भने मैले कति पर्सेन्टमा स्टप लस गर्ने हो वा कति पर्सेन्ट प्रफिट टार्गेट गर्ने हो?
हजुर हजुर, होइन हेर्नु यसमा यस्तो छ, यति पर्सेन्टमै स्टप लस गर्ने र यतिमा टार्गेट गर्ने भन्ने हो त्यो त हजुरमा भर पर्ने हो। जस्तो अब स्टप लस सानो हुन्छ भने त्यसमा हामी जान सक्यो होइन, प्रफिट बढी छ भने। तर स्टप लस यतिमै चाहिँ स्टप लस गर्ने भन्ने चाहिँ हुँदैन, त्यो हजुरलाई कस्तो ठिक लाग्छ त्यो। अब बजार घटिरहेछ भने स्टप लस लाग्न सक्छ होइन, स्टप लस गर्ने कि नगर्ने त्यो त हजुरमा भर पर्ने कुरा हो कि।
जस्तो यो स्टप लसकै कुरा गर्दाखेरि धेरै लगानीकर्ताले कस्तो खालको गुनासो गर्नुहुन्छ भने मैले स्टप लस गरिहाल्नु पर्ने रहेछ, मैले गरिनँ, फेरि तल झऱ्यो, फेरि स्टप लस गर्नुपर्ने रहेछ, गरिनँ, फेरि तल झऱ्यो, अब चाहिँ गरेँ, त्यसपछि चाहिँ सेयर बजार फेरि त्यो स्टकको भाउ चाहिँ बढ्यो। यो चाहिँ यो मैले के नजाने हो वा चाहिँ यो मेरो कर्मै नमिले हो भनेर सोध्नुहुन्छ। खासमा यो किन यस्तो हुन्छ?
होइन, यस्तो सेयर बजार हुने नै यही हो कि, हुने नै यही हो। जब हामी किन्छौँ नि माथि गएर किन्छौँ, बेच्छौँ तल बेच्छौँ। तल त के छ भने जस्तो ठुला खेलाडीहरू भनौँ न, हामी त ठुलाले के गर्छन् त्यसको पछाडि लाग्ने हो नि, टेक्निकलले हेर्ने त्यही हो कि कसले के गरिरहेछ, भोल्युम कहाँ आइरहेछ, त्यो हेरेर हामीले चाहिँ इन्ट्री गर्ने हो।
यो ठुलाले के गरेछन् चाहिँ हेर्ने चाहिँ कसरी हो?
अब कसले कसरी हेर्छ, मैले चाहिँ पहिला मैले सपोर्ट रेजिस्टेन्स यसरी हेर्थेँ, तर अहिले मैले चाहिँ एउटा भोल्युममा चाहिँ मैले सिकेँ, जस्तो भिएसएन छ भोल्युम स्प्रेड एनालाइसिस, यो टोम विलियम्सको हो, यो रिचर्ड डी वाइकफको चाहिँ वाइकफ थ्योरीमा चाहिँ यो आधारित हो होइन। मैले चाहिँ भोल्युमबाट हेर्ने हो, भोल्युमबाट हेर्दाखेरि सबै कुरो त्यहाँ थाहा हुन्छ कि।
आजको दिनमा मार्केटमा हामीले हेऱ्यौँ भने लगभग 3000 मार्केट हाराहारी हुँदाखेरि चाहिँ राम्रो भोल्युम आयो। भले तपाईँले प्रश्न पारिसक्नु भएको छ कि त्यो चाहिँ अफलोडको भोल्युम थियो वा त्यो सप्लाई जोनको भोल्युम थियो भनेर, त्यो भोल्युमबाट आजको दिनमा भोल्युम निकै तल झरिसकेको छ।
हजुर,
फेरि हामीलाई के पनि थाहा छ भने बजारमा भएको 80% चाहिँ लिमिटको भोल्युम हो, बाँकी मात्र क्यासको भोल्युम हो भनेर त अब त्यो ओपन सेक्रेट जस्तो भइसकेको छ। यस्तो हिसाबले त हामी कहाँ पुग्छौँ?
त?
हेर्नुहोस्, ओपन त्यो ओपन कुन चाहिँ कति पर्सेन्ट भन्ने भोल्युमले चाहिँ यो भन्दैन कि भोल्युम कति आइरहेछ, सानो आइरहेछ कि ठुलो आइरहेछ, ठुलोले किनिरहेछन् कि बेचिरहेछन्, भोल्युमको आधारमा हेर्ने त्यही हो होइन। अहिले हेर्दाखेरि ठुलाले त्यति किने देखिँदैन, किनभने त्यो 3000को लेभलमा अलिकति प्रफिट बुक आएको कारणले बजारलाई अलिकति तल धकेल्ने चान्सेस चाहिँ धेरै नै छ कि।
जस्तो यो 3000 बजार आउँदाखेरि पनि धेरैजनालाई 3200 ब्रेक गर्ने भन्ने अपेक्षा थियो होइन, बजार त निकै माथि जान्छ भन्ने अपेक्षा थियो, जानेर सेयर बेचेनन् मान्छेहरूले। तर जब बजार तल तल झर्दै गयो त्यो बेला प्रफिट बुक गर्नुपर्ने रहेछ भन्ने खालको त्यो खालको रियलाइजेसन भयो होइन।
हजुर
यो सबैलाई यस्तो हुन्छ वा नजानेर गर्दा यस्तो हुन्छ वा भनौँ न सेयर किनिसकेपछि यति पर्सेन्टमा चाहिँ एकचोटि निस्कनुहोस् है, वा मार्केटमा यस्तो खालको सिनारियो देखिँदाखेरि चाहिँ एकपटक चाहिँ निस्किनुहोस् है भनेर भन्नु पर्यो भने चाहिँ त्यो कस्तो सिनारियो भन्छ?
हजुर, यहाँ निस्कि भनेर कसैले भन्न सक्दैन, ठोक्कै गर्न सक्दैन होइन। त्यहाँ जब सिम्टमहरू देखिन्छ त्यसपछि निक्लिनु पर्ने हो कि भनेर हेर्ने हो। 3000को त्यो हजुरले भर्खर कुरा गर्नुभयो, 3000देखि 3000 त्यो एउटा सप्लाई एरिया त्यो आउँछ नि। जब त्यो सप्लाई नआउन्जेल त के हुन्छ, टेक्निकल्ली हेर्ने पनि त्यहाँ सप्लाई नआउन्जेल त चान्सेस त माथि जाने नै हुन्छ नि, हेर्ने सबैले त्यही त हो नि। त्यहाँ चाहिँ जब सिम्टम देखिसकिन्छ त्यो साइन अफ विकनेस भन्छ क्या, टेक्निकल
भनेको त्यो 3000 बजार हाराहारी आउँदाखेरि चाहिँ टेक्निकलले चाहिँ यो सप्लाई जोन हो, अब चाहिँ प्रफिट बुक गर्दा हुन्छ भन्ने सङ्केत दिएको थियो।
दिइसकेको छ। दुईवटा क्यान्डल हेर्नुहोस् त, दुईवटा क्यान्डल त्यो बढ्न नसक्ने, हामी क्यान्डलको आधारमा पनि त्यो ह्याङ्गिङ म्यान जस्तो भन्छ, दुईवटा क्यान्डल त्यो ह्याङ्गिङ म्यान जस्तो बनिरहेको छ। त्यो भने माथि जाँदा रेसिडेन्ट एरियामा जाँदाखेरि बजार अब त्यहाँबाट बढ्न नसक्नु भने के हो, माथि जान नसक्ने भएपछि त के गर्छ कि साइडवेज बस्नु पऱ्यो कि तल ओर्लिनै पऱ्यो। त्यहाँ सिम्टम दिइसकेको छ। तर नेक्स्ट भोल्युमले के गर्थ्यो, लगभग 27 अर्बको आउँदाखेरि के भयो त, त्यहाँ एक खालको चाहिँ सिम्टम त राम्रो भयो, तर 27 अर्ब आउँदाखेरि चाहिँ हामी निस्किहाल्ने त भन्दा होइन। नेक्स्ट क्यान्डलले के गर्छ, नेक्स्ट क्यान्डल त्योभन्दा तल क्लोज भयो भने 95% निस्किँदा केही फरकै पर्दैन।
यो बजारमा चाहिँ भनौँ न हामीले त 3200को बेलामा बुल देख्यौँ होइन, त्यस पछाडि आजको दिनमा मार्केटमा हेर्दाखेरि चाहिँ यो बुलभित्रको साइडवेज हो वा चाहिँ बुल नै हो वा एक खालको थ्योरी चाहिँ के पनि आछ भने बुल नै होइन, यो बुल सुरु भएकै छैन, बुल भन्ने चिजै 3200 पछाडि आएकै छैन भन्ने खालको पनि कुराहरू गर्नुहुन्छ।
हजुर,
यो खासमा चाहिँ के हो? यो बुलभित्रको अहिले हामी साइडवेज गरिरहेको छौँ कि यो बुलभित्रको करेक्सन हो कि यो करेक्सन नभनौँ, यो चाहिँ अझ ठेट भाषामा झरेक्सन हो कि वा के हो यो अहिले चाहिँ?
होइन, नर्मली हेर्दाखेरि साइडवेजै देखिन्छ। जस्तो 1800 2200को गऱ्यो नि, त्यो भएर अहिले 3000 यो 2450 यो साइडवेज नै छ। योबाट माथि जानलाई अलिकति टाइम त लिन्छ नै, किनभने बेस बनाउनु पर्छ। जस्तो 1800 2200को गर्दा नि 1-2 वर्ष गऱ्यो, त्यसपछि एउटा राइज लियो होइन। वाइकअप थ्योरीमा एउटा छ एकुमुलेसन रिएकुमुलेसन भन्ने, यो एकुमुलेसन नै अलि लङ टर्मलाई एकुमुलेसनै हुनसक्छ। यो कसैले भन्न सक्दैन यो बुल हो कि बियर हो भनेर, जब ब्रेकआउट भइसक्छ त्यसपछि मात्र भन्ने हो। जस्तो हामीले अस्ति हेर्दा नि 3000 3000कोमा त्यहाँ त कसैले पनि बजार 3200 नगई त फर्किन्छ भन्न सकेका थिएन नि, तर भोल्युमले के गरिदियो, भोल्युम भने मतलब बिग इन्भेस्टरहरूले चाहिँ त्यहाँ अलिकति प्रफिट बुक गर्दा कारणले त घट्यो नि होइन। त्यो भएर अलिकति टाइम लिन्छ।
यो समग्रमा तपाईँको बुझाइ एकचोटि मलाई जान्न मन लाग्यो कि यो हुनुपर्छ भन्ने पनि भएन, सेयर बजार त्यो खालको विषय पनि होइन, तर 3200को जुन एउटा मनोवैज्ञानिक बिन्दु छ, अब हामी धेरै सेयर लगानीकर्ताहरूलाई कस्तो खालको परेको छ भने 3200 कट्यो भने चाहिँ बुल आउँछ, नत्र भने यो बुलचुल केही पनि होइन भन्ने खालको छ होइन।
हजुर हजुर हजुर,
3200 कट्नका लागि चाहिँ आजकै दिनको बजारको सिनारियो हेर्दाखेरि चाहिँ हामी पर छौँ कि नजिक नजिकै छौँ कि वा कुर्नुपर्छ भन्ने छ कि कहिले कट्ला 3200 भनेर मैले यही प्रश्न गरेँ तपाईँलाई।
यस्तो हेर्नुहोस्, यो यही टाइममा यहाँ पुग्छ भने त कसैले पनि त्यो प्रेडिक्ट गर्नै सक्दैन कि, तर अलिकति 3200 कट्नलाई चाहिँ टाइम लिन्छ यसले
त्यो अलिकति टाइम भने कति टाइम हो
होइन। यति नै भनेर त भन्न सकिनँ, तर 2-4 महिना त लिन्छ होला सायद।
मोटामोटी?
अझ अब के हुन्छ सिनारियो भन्न सकिनँ। हेर्नुहोस्, अब सेयर बजार भने ठ्याक्कै एउटा चाहिँ त्यो मार्क डुकसले भन्नुभएको छ नि, कुनै पनि समय कुनै पनि टाइम जे पनि जुनसुकै समयमा नि हुनसक्छ कि, ठ्याक्कै यही भनेर कसैले भन्न सकिँदैन। तर हामीले के गर्नु पऱ्यो भने हाम्रो स्ट्राटेजी के छ त्यो अनुसार हामीले चाहिँ चल्नु पऱ्यो। अब मैले भनौँला अब 2-4 महिना 3200 क्रस गर्दैन, एक दुई हप्तापछि 3200 क्रस गरिदेला होइन, यहाँ एउटा पोस्ट कार्ड आएर चाहिँ यसले जाने भएर भनेको थियो त गयो तल। तर त्यो गयो भने मेरो स्ट्राटेजी के हुन्छ, मेरो स्ट्राटेजी मैले के गर्छु त्यसमा चाहिँ फोकस हुनु पऱ्यो। बजार त कहाँ जान्छ हेर्नुहोस्, बजारको आफ्नै लहर छ, बजार कहिले तल कहिले माथि, ऊ आफ्नो नियममा चलि नै रहन्छ। तर हामीले त्यसलाई त्यो अनुसार कसरी चल्ने भने नियम चाहिँ स्ट्राटेजी चाहिँ आफ्नै।
यो अहिले तत्काल चाहिँ यो फोमो क्रिएट हुने अवस्था चाहिँ छैन।
फोमो त अब देखिसक्यो नि 3000देखि त्यही फोमो त त्यही त हो नि। हामी फोमो कहाँ हुन्छौँ भन्दाखेरि त्यो रेजिस्टेन्स चाहिँ सप्लाई एरियामा गएर हामी फोमो हुने हो कि
त्यो आजको दिनमा पनि के भइरहेछ भने बजार चाहिँ 3000बाट झरिरहेछ। मनोवैज्ञानिक रूपमा मान्छेलाई के परेको छ भने बजार बुल्ने हो, पुगेको छ, अहिले चाहिँ किन घट्यो भन्ने भइरहेछ। अनि बजार यस्तो बेलामा चाहिँ अलिकति बढ्ने बित्तिकै चाहिँ अब त्यो फियर अफ मिसिङ आउट भइ नै हाल्छ होइन मान्छेहरूलाई। यो चाहिँ कतिको घातक छ वा चाहिँ यो ठिकै हो भन्ने हो वा के हो?
होइन। फेयर अफ मिसिङ आउट त्यो घातकै हो नि। हेर्नुहोस्, यो स्ट्राटेजी बिना नै पर्छ होइन, किनभने आफ्नो यो जब सेयर बेच्ने ठाउँमा चाहिँ फेयर अफ मिसिङ आउट हुन्छ नै कि, त्यो भने अलिकति प्रफिट बुक गर्ने ठाउँ हो नि, तर प्रफिट बुक गरिँदैन, के हुन्छ बजार खसिदिन्छ, त्यसपछि फोमो हामी हुन्छ नै।
जस्तो यहाँनिर हामीले यो जब भोल्युमका कुराकानी गर्छौँ, अघि नै पनि कुराकानी गऱ्यौँ कि चाहिँ अलिकति ठुलो भोल्युमका बेलामा चाहिँ ठुला लगानीकर्ताहरूले बेचिरहेका हुन्छन्, त्यही बेला ठुलो भोल्युम चाहिँ आएको हुनसक्छ भनेर। हामीले गत 3200को बुलमा पनि के देख्यौँ भने जुन दिन चाहिँ एकदम ठुलो कारोबार भएको थियो, सम्भवतः त्यो बेला 22 अर्ब चान्चुनको कारोबार भएको थियो, त्यहीँबाट बजारको घटोत्तरी सुरु भयो होइन।
हजुर
यसपालि पनि ठ्याक्कै कस्तो भयो भन्दाखेरि बजारमा एकदम ठुलो भोल्युम आयो, त्यो ठुलो भोल्युम आएको केही समय पछाडि बजार घट्यो। यो दुइटै चिजलाई हामीले संयोगको रूपमा लिने हो कि जेनरली ठुलो भोल्युम आएपछि डराउनु पर्ने नै अवस्था हो?
होइन, हेर्नुहोस् भोल्युमलाई कसरी हेर्नुपर्छ भने मैले जुन पढेँ, मैले सिकेँ नि, स्पेसल्ली भोल्युम PSA volume spread analysis भन्छ। ठुलाहरूले हाम्रो चाहिँ के हुन्छ भने स्ट्राटेजी एउटा ब्रेकआउट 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 भनेर हामी त्यो भोल्युम आएपछि जान्छौँ नि, त्यो चाहिँ किन्ने ठाउँ हो। तर ठुलाको के हुन्छ भने जति जति भोल्युम स्पाइक हुँदै जान्छ उनीहरूले त्यो अपलोड गर्ने ठाउँै हो। त्यो भएर ठ्याक्कै अपोजिट के हुन्छ भने हामी साना लगानीकर्ताहरू चाहिँ ब्रेकआउट भनेर भोल्युमको पछाडि लाग्छौँ, तर भोल्युम त्यो ठुलाहरूले चाहिँ के गर्छन् त्यही बेलामा लखा भनेर भोल्युममा दिने नै हो। त्यो भएर बजार घट्नुको कारण नै त्यही हो।
अहिले जुन जसरी भोल्युम घट्यो भोल्युम घट्यो भनेर हामी कुराकानी गरिरहेका छौँ नि, यो भोल्युम घट्नुको रिजल्ट चाहिँ बजार घट्ने नै भन्ने हो कि होइन घटिरहेको छ, भोल्युम घटे पनि चाहिँ यो कुनै पनि बेला चाहिँ अगाडि आउन सक्छ भन्ने हो कि वा के हो?
हजुर होइन, भोल्युम घट्नु नै यस्तो, भोल्युम घट्नु भने चाहिँ नो डिमान्ड एट अल हो कि। जस्तो बजार घटिरहँदाखेरि भोल्युम घट्नु भने त्यो त्यहाँ चाहिँ बाहिरहरूको चाहिँ इन्ट्रेस्ट कम छ कि। हामीले चाहिँ के हुन्छ भने टेक्निकल हेर्ने अहिले अधिकांश मैले त्यही देख्छु, भोल्युम घट्यो भोल्युम घट्यो प्राइस घट्यो भने त्यो बढ्ने चान्सेस होइन, तर त्यो त्यहाँ डिमान्ड क्रिएट भइरहेकै छैन कि। जस्तो माथि चाहिँ प्रफिट बुक गर्नुभयो नि जसले, उहाँहरूलाई त फेरि भोल्युममा चाहियो नि, त्यो भोल्युम सानो घट्नु भने उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएकै छैन कि बाई
भनेको उहाँहरूले किन्न चाहेको बिन्दुमा त्यो सेयरको प्राइस आइपुगेकै छैन भनेर बुझ्दा भयो।
छैन हो। त्यो भने त्यो बिस्तारै बिस्तारै हामीलाई चाहिँ त्यो आश देखाएर त्यो बजारमा हामीलाई चाहिँ आश देखाएर उहाँहरूले लुट्ने ठाउँ हो कि। त्यो बिस्तारै चाहिँ तल आउँछ, तर बिस्तारै बिस्तारै तल आएपछि एउटा ठुलो भोल्युम रेड क्यान्डल भनौँ न, सेलिङ क्यान्डलमा चाहिँ ठुलो भोल्युम आउनुपर्छ ठुलाहरूले बाई गर्नलाई कि। त्यसपछि अनि सुरु हुन्छ एकुमुलेसन, उनीहरूले कहाँको एकुमुलेसन गर्ने भन्ने कुरो। हामी चाहिँ ठुलो भोल्युम आउँछ नि जब त्यो ठुलो त्यो सेलिङ क्यान्डलमा, त्यसमा चाहिँ हामी ओहो सेलरले बेच्यो, यसले यो बेच्यो ल है भन्छौँ, उहाँहरूको चाहिँ किन्ने ठाउँ हो, हाम्रो त्यो बेच्ने ठाउँ हो, उहाँहरूको किन्ने ठाउँ हो, ठ्याक्कै अपोजिट हुन्छ कि।
अहिले धेरैजना सेयर लगानीकर्ताहरूलाई एउटा यो बजार चाहिँ 3000 हाराहारी पुगेर तल आइसकेपछि एउटा अपेक्षा चाहिँ एउटा जुन तपाईँले प्राविधिक भाषामा डेड क्याट बाउन्स भन्नुहुन्छ होइन, त्यो हुने सम्भावना कतिको छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ।
हजुर
वा बजार चाहिँ यो लगतरान परे जस्तो वा चाहिँ हल्लिरहे जस्तो, तर एकै दिन चाहिँ हामीले विगतको साइडवेजमा वा विगतको बुलमा पनि देख्थ्यौँ घट्यो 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 अब त घट्छ भनेको केही दिन पछाडि चाहिँ मजाले पोजिटिभ सर्किट हानेका दिनहरू पनि देखेका थियौँ होइन। त्यो सम्भावना चाहिँ कतिको छ अहिलेको बजारमा?
होइन, यस्तो छ हेर्नुहोस्, त्यो डेथ बाउन्स क्याट भने चाहिँ त्यो चाहिँ कस्तो हो भने हामीले केमा हेर्नुपर्छ भने त्यो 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 सिनारी चाहिँ केमा देखिन्छ भन्दाखेरि जस्तो कोहीले चाहिँ इलेक्ट्रो हेर्छन् भने त्यो डायगोनलहरू हुन्छ कि 1 2 3 4 गर्दा त्यो 2 आउँदाखेरि कति झर्या छ होइन, यदि 2 वेभहरू हुन्छ 1 2 3 4 5 भन्ने हुन्छ, त्यो 2 आउँदाखेरि कुन स्पिडमा झरेको छ भने डेड बाउन्स क्यास भने त्यसको डबल स्पिडमा बढ्छ कि। न्यु वेभ अनुसार इलेक्ट्रो त मैले अलिक बिर्सेँ, न्यु वेभ अनुसार चाहिँ सेकेन्ड वेभ झराइ कति स्पिडमा छ त्यसको दोब्बर स्पिडमा चाहिँ थर्ड वेभ जान्छ भन्ने हो होइन। तर यहाँ अब यो वेब अहिले नहेरेको कारणले चाहिँ यो डेथ पोस्ट क्यास हुने चान्सेस चाहिँ कमै देख्छु म।
त्यस्तो अब चाहिँ लगानीकर्ताहरूले भनौँ न, अहिले धेरैजना लगानीकर्ताहरू जब बजार चाहिँ 3000 आसपास पुग्दै थियो, उहाँहरूलाई एउटा के थियो भने विशेष गरी जो चाहिँ अघिल्लो 3200को बुलमा फस्नु भएको थियो, भनौँ न म चाहिँ अब यसपालि चाहिँ मेरो सावा आउँछ भन्ने खालको थियो, त्यो त उहाँहरूको त्यो चाहना पनि पुरा भएन।
हजुर हजुर,
यो एक वर्षमा त्यो सम्भावना छ
हेर्नुहोस्, अब त्यो स्टक हेरेर हुन्छ कुन स्टक कहाँ किन्नु भएको छ। जस्तो सप्लाई एरियामा किन्नु भएको छ भने त्यो नआउन पनि सक्छ होइन। अब कुन चाहिँ स्टक किन्नु भएको छ त्यो त डिपेन्ड अपन पर्सन हो नि होइन, आउन नि सक्छ नआउन नि सक्छ। सप्लाई एरिया जस्तो चाहिँ कोही अब यही कम्पनीहरू नभनौँ, जस्तो कुनैको चाहिँ भुल सकिसकेको छ भने त्यसमा छ भने त नआउन नि सक्छ नि,
भनेको कतिपय स्टकहरूमा बुल सक्यो है भन्दा फरक पर्दैन।
पर्दैन, हुनसक्छ।
त्यस्तो यहाँ कतिपय स्टकहरू चाहिँ भलै हामी आज टेक्निकल्ली कुरा गरिरहेको छौँ सबै कुरा होइन, अब कुनै एउटा चाहिँ स्क्रिप्ट भनौँ, ए भन्ने कुनै अमुक स्टक भनौँ जुन फन्डामेन्टली पनि साउन्ड छ होइन, खेलाडीहरू प्रवेश पनि गर्छन् बेला बेलामा, त्यो टेक्निकली पनि साउन्ड छ, एकदम चरम बियरमा पनि 700-800 थियो, अहिले 300-400 छ।
हजुर हजुर हजुर
यो जबकि हामी भनौँ न 1800-1900 बजार हुँदाखेरि त्यसको प्राइस चाहिँ 800-900 थियो होला, आजको दिनमा चाहिँ 400मा त्यो स्टक पाइन्छ भने चाहिँ त्यो चाहिँ भएको के हो खास?
हजुर हजुर, होइन हेर्नुहोस्, त्यो माथि त्यो ठुलाले डम्प गरिसक्यो, त्यो ठुलाहरूले किन्नै चाहेको छैन तल पनि त्यो बढ्दै बढ्दैन नि, त्यसको त्यही त त्यसको बुल सक्यो भनेकै त्यही हो। ठुलाहरूले माथि सप्लाई दिइसक्यो, त्यो सप्लाई दिइसकेपछि तल त खानु पऱ्यो नि, किन्नु पऱ्यो नि बढ्नलाई, त्यो त्यहाँ इन्ट्रेस्ट देखिँदैन, त्यसै कारणले चाहिँ त्यो नबढे।
त्यस्तो यहाँ ठुलाहरूले चाहिँ अब यो सेयर बेच्दैछन् है वा चाहिँ यो चाहिँ अफलोड गर्दैछन् है भन्ने कुरा चाहिँ देखिन्छ क्यान्डलमा वा कसरी हेर्ने हो त्यो
क्यान्डल होइन, भोल्युममा हो,
भोल्युममा कसरी हेर्ने हो त्यो?
भोल्युममा ठुलो स्पाइक। जब हामी चाहिँ के भन्छौँ, अब मैले यही कुरा बारम्बार दोहोऱ्याइरहेँ, सानो हाम्रो के हुन्छ भने भोल्युम बढ्दै गएपछि हामी ब्रेकआउट ठुलो, सपोज मानौँ अहिले बजारमा चले 58 छिर्यो अरे होइन, 58ले किन्ने मात्र होइन नि, उसले त बेच्छ पनि नि। जस्तो भोल्युमहरू स्पाइक हुँदै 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 बिस्तारै त्यो एउटा रेन्जमा त्यसको एभरेज भोल्युमहरू बिस्तारै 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 बढ्दै गयो भने त्यो सस्टेन हुन्छ। जब भोल्युम चाहिँ स्पाइक हुन्छ नि, त्यो भोल्युमको एउटा टाइपहरू छ, जस्तो ultra high, high, very high भन्ने हुन्छ कि। जब अल्ट्रा हाई भने जस्तो सपोज हामी यहाँ बस्यौँ भने चाहिँ धरहरा त ठिङ्ग उभिया देख्छौँ नि होइन, तर त्यो त अग्लो छ। भोल्युममा पनि त्यस्तै हो कि हजुरले चाहिँ एकदम अल्ट्रा हाई भोल्युम आयो भने त्यो हाम्रो चाहिँ ब्रेकआउट होइन कि, हाम्रो लागि ब्रेकआउट हो, तर ठुलाको चाहिँ त्यो चाहिँ
जेनरली हामी चाहिँ कुनै स्टकमा एकदम धेरै भोल्युम आयो भने ल यहाँ चाहिँ मान्छेहरू छिरे भन्ने खालको त्यो खालको मनोविज्ञान हामी कहाँ हुन्छ, तर त्यो चाहिँ बेच्नका लागि निकालिएको भोल्युम पनि हुन सक्ने भयो भनेर बुझ्दा भयो।
प्रोभाबल, त्यसमा धेरै चान्सेस छ। ठुलो भोल्युम आइसकेपछि त त्यो किताहरू चाहिँ अपलोड गर्ने ठाउँ हुन्छ नि त्यो होइन। जस्तो रेजिस्टेन्स एरियामा चाहिँ त्यस्तो ठुलो भोल्युम आयो भने त त्यो 95 ओभर नै त्यसको एक्युरेसी हुन्छ कि। नेक्स्ट क्यान्डल चाहिँ एउटा ट्रिगर लाइन भन्ने हुन्छ, त्यो अलिकति त्यसको मैनबत्ती जस्तो निकालेर त्यसको चाहिँ क्लोजिङ र हाईमा चाहिँ त्योभन्दा तल क्लोजिङ भयो भने त्यसमा नो डाउट त्यो चाहिँ।
अब अहिलेको चाहिँ समग्र मार्केट एकातिर राखौँ अनि त्यो मार्केटमा भइरहेको भोल्युमको चाहिँ भनौँ न भोल्युमको लयलाई एकचोटि हेर्ने हो भने चाहिँ हामी अहिले इन्ट्री गर्नुपर्ने फेजमा छौँ कि होल्ड गर्नुपर्ने फेजमा छौँ कि एक्जिट गर्नुपर्ने फेजमा छौँ?
हजुर होइन, हेर्नुहोस्, इन्ट्री र एक्जिट त त्यो आफ्नै स्ट्राटेजी अनुसार भर पर्ने हो होइन। त्यो हजुरले हेर्नुहोस्, यहाँ लेम्यान भन्ने नै छैन कि, यो हाम्रो एकदम विरोधाभास हो।
लेम्यान स्ट्राटेजी भनौँ न।
लेम्यान भन्ने नै छैन यसमा, कोही पनि एक्सपर्ट र लेम्यान भन्ने नै हुँदैन कि। हजुरको स्ट्राटेजी के छ त्यसमा भर पर्ने हो नि। लेम्यानले चाहिँ नकमाएको ठाउँ अरे होइन नि, यहाँ चाहिँ एक्सपर्ट भन्ने धुरन्धर टिए भन्नेले चाहिँ गुमाएको ठाउँ होइन र। किन भन्दा त्यो लाग्छ, किनभने त्यहाँ हामीले भन्ने मात्र के, हामी टिए टिए भन्छौँ, हाम्रो स्ट्राटेजी नै क्लियर छैन।
सबभन्दा बढी स्टप लस तिनले गर्दा रहेछन्।
जस्तो हजुरसँग बोल्दाखेरि मैले भन्ने हो यो ठाउँमा किन्ने यो ठाउँमा बेच्ने, तर त्यहाँ मेरो साइकोलोजी अर्कै हुन्छ होइन। मलाई थाहा छ घट्छ नि, तर किनभने त त्यो एउटा आश पनि हुन्छ नि, बजार यहाँबाट घट्ने मात्र होइन बढ्ने पनि भन्छ नि, हामी त्यहाँ फोमा हुन्छौँ। त्यो कारणले हो कि लेम्यान भन्ने छैन कि, लेम्यान यो बजारमा लेम्यान र एक्सपर्ट भन्ने त छँदै छैन।
त्यसो हो भने त नयाँ लगानीकर्ता जसले चाहिँ सेयर बजारबारे प्राविधिक रूपमा बुझ्नु भएको छैन, यो सेयर बजारमा चाहिँ आजको दिनमा 1 लाख हाल्यो भने चाहिँ 2 वर्ष मतलब 2 महिनामा 1.5 लाख हुन्छ अरे, फलानु साथीले चाहिँ 1.5 करोड कमाइसक्यो अरे भन्ने खालको हल्ला खल्लाका भरमा त नआयो भने बजार रहेछ यो।
यो बिना स्ट्राटेजी त यो आउने ठाउँै होइन। जसले हेर्नुहोस् ठुला बडाले त आउनुपर्छ, जस्तो आइपिओ सबैलाई दिनुपर्छ, दिने ठाउँै होइन कि। यो ठुलाहरूले फसाउने खेल हो, किनभने जसले पैसा लिएर बसेको छ नि उहाँहरूकै खेल हो नि यो त।
होइन, उहाँहरूको स्ट्राटेजी छ। हामी त टिए भनेको उहाँको स्ट्राटेजी अनुसार उहाँको फुटप्रिन्टलाई चाहिँ हामीले फलो गर्ने हो नि। अब लेम्यान भन्नुहुन्छ, लेम्यान भन्ने शब्दै छैन कि हामी पनि लेम्यान हो नि, होइन।
एकजना ठुला लगानीकर्ता जो चाहिँ भोल्युमका हिसाबले मैले उहाँलाई ठुलो भनेको, उहाँको पोर्टफोलियोको हिसाबले होइन, उहाँले एकचोटि कुनै कार्यक्रममा मलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो टिएहरूमा मलाई विश्वासै लाग्दैन, म त्यो क्यान्डल त तलमाथि पारिदिन्छु, उसले चाहिँ त्यसमा सप्लाई आउँदैन भन्छु, मैले भएभरकै मैले सेयर बेचिदिएँ भने सप्लाई किन आएन, वा उसले चाहिँ यो बेच्ने बेला हो भन्छ, म चाहिँ अर्को चाहिँ 10 लाख किता चाहिँ बाई हालिदिन्छु, कसरी बेच्ने बेला हुन्छ भनेर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर,
यो टेक्निकल एनालाइसिस चाहिँ यस्तै ठुला लगानीकर्ताहरूले गरिरहेको कामका आधारमा हामी गर्ने हो भने त हामीले त त्यो टेक्निकल एनालाइसिस सिकेर पनि त के काम भएर होइन र?
होइन, टेक्निकल एनालाइसिस किन सिक्ने, पहिला त्यसमा आउनु पऱ्यो कि टेक्निकल एनालाइसिस भनेको के हो भने आफ्नो स्ट्राटेजी बनाउने हो। हेर्नुहोस्, अहिले बजारमा के देखिएको छ भने टिए र ठुला इन्भेस्टरको चाहिँ एउटा द्वन्द्व के छ भन्दाखेरि उहाँहरू भन्नुहुन्छ बजार यो टिए त कामै छैन, टिए उहाँहरूलाई काम होइन कि टिए चाहिँ हामीलाई चाहिँ उहाँहरूको काम हो, उहाँहरूको फुटप्रिन्ट के छ त्यो अनुसार हामी अगाडि हाम्रो स्ट्राटेजी बनाउने हो नि। उहाँहरूले ठुलाले त जे गर्यो त्यही हुने हो नि बजार, यो त पैसाकै खेल हो नि,
भनेको यो ठुलाले के गरिरहेछन्, बेचिरहेछन् कि किनिरहेछन् भन्ने चिज देखाउने चाहिँ टेक्निकल एनालाइसिस हो।
देखाउने होइन, त्यसमा आफूले एक्ट गर्ने हो क्या। देखाउने त हेर्नुहोस् बजारको आफ्नै लय आफ्नै गति हुन्छ नि, त्यो गतिमा के गर्ने के नगर्ने भन्ने त्यो चाहिँ टेक्निकल एनालाइसिस हो नि।
भनेको त तपाईँको हिसाबले त जेनरली एउटा सर्वसाधारणको बुझाइ के छ भने पहिला चाहिँ अलिअलि पैसा कमाउँ मार्केटबाट, अलिअलि बनाऊँ होइन, वा चाहिँ अलि राम्रो पोर्टफोलियो होस् अनि चाहिँ टेक्निकल एनालाइसिस सिक्नुपर्छ भन्ने मान्छेको साझा बुझाइ छ। तर तपाईँको कुरा सुन्दाखेरि त ठुलाले त गरि नै हाल्छन्, हामी सानाले चाहिँ टिए सिकेर अनि चाहिँ बल्ल चाहिँ लगानी गर्नुपर्छ भन्ने देखियो।
हो कि ठुलोको रणनीति के छ, उनीहरू त ठुलो पैसा छ, उहाँहरूले चाहिँ बजार चलायमान गराउन सक्नुहुन्छ नि, हामी त सक्दैनौँ। हाम्रो फुटप्रिन्ट के हुनु पऱ्यो भने ठुलाको के छ रणनीति होइन, उहाँले सेल गर्नु भएको छ कि बाई गर्नु भएको छ, त्यो अनुसार हामीले आफ्नो रणनीति गराउने हो नि। हजुरले अघि कुरा उठाउनु भयो भने हामीले बेच्यौँ भने सप्लाई आउँछ, डेफिनेटली हो नि, ठुलाले बेचेपछि नै सप्लाई आउने हो होइन। उहाँहरूको सप्लाई चाहिँ कहाँनिर छ त्यो हामीले भोल्युमको आधारमा हेरेर हाम्रो इन्ट्री एक्जिट बनाउने हो।
जस्तो यहाँनिर चाहिँ यो जब टेक्निकल एनालाइसिसको विषयमा कुराकानी हुन्छ होइन, यो इन्डिकेटर पनि यो अनेक थरी इन्डिकेटर छन्, हामीले कुन इन्डिकेटर हेर्ने, कुन इन्डिकेटर चाहिँ नेपाली सेयर बजारका लागि अलि बढी प्रभावकारी छ भन्ने बहस पनि धेरै ठाउँमा भइरहेको हुन्छ। मैले यही प्रश्न गरेँ तपाईँलाई।
हेर्नुहोस्, इन्डिकेटरको आफ्नै मान्ने र मान्ने होइन, आफ्नै उसको आफ्नै स्ट्यान्डर्ड छ। जस्तो अब कसैले आरएसआई हेर्ला, कसैले एमएसिडी हेर्ला, कसैले स्टोकास्टिक हेर्ला, कसैले इचिमोको क्लाउड हेर्ला। मैले चाहिँ पहिला के हेर्थेँ भने न्यु वेब हेर्दाखेरि त्यसमा चाहिँ हामीले एमएसिडीको चाहिँ एमएसिडीबाट पनि काउन्ट गर्न सकिन्थ्यो, एमएसिडी हेर्थेँ। तर यी सब इन्डिकेटर ल्यागिङ हो क्या, पछि भइसकेपछि देखाउने चिज हो। त्यो भएर यो इन्डिकेटरमा जानुभन्दा प्राइस र भोल्युममा जानु नै उपयुक्त हुन्छ। नेपाली बजारमा ठ्याक्कै यही छ भन्ने छैन, अब हामीले यसलाई कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या।
भनेको तपाईँको कुराले त सबैभन्दा बढी इम्पोर्टेन्ट फर्स्ट एन्ड फरमोस्ट भनेकै भोल्युम हो,
भोल्युमको कुरा सबै भन्छ, भोल्युमले
भनेको भोल्युम नै एनालाइसिस गर्नु पर्यो।
हो पहिला भोल्युम र प्राइस, यी दुईवटा बाहेक अरू त सबै भनेकै यही भोल्युम र प्राइस नै हो।
अब समग्रमा भन्दाखेरि चाहिँ भनौँ न, अब यो हाम्रो पोडकास्ट हेर्ने धेरै दर्शकलाई वा हामीलाई सुन्ने श्रोताको पनि अन्तिममा गएर जेस्ट क्वेसन एउटै हुन्छ कि either it's time to invest or not भन्ने हुन्छ, वा चाहिँ यो बेलामा म के गरौँ, मसँग थोरै पैसा छ यो हाल्ने बेला हो कि, वा अझ मैले चाहिँ अलि सस्तोमा अझ सेयर पाउँछु भन्ने हो वा के हो भनेर सोध्नुहुन्छ।
हजुर,
मैले यही प्रश्न तपाईँलाई गरेँ कि अबको बजार यात्रा चाहिँ कता देख्नु भएको छ विदिन पिरियड अफ एक वर्षको मोटामोटी पेरिफेरी लियौँ,
होइन हेर्नुहोस्, यो एक वर्षमा यही हुन्छ भनेर त कहिले पनि ठोकै गर्न सक्दैन यो बजारमा। हेर्नुहोस्,
तर भन्नेले ठोकेरै चाहिँ 3200 त कन्फर्म पुग्छ दसैँसम्म भनेर पनि भनिरहनु भएको छ नि।
उहाँहरूको एनालाइसिस हो, कसले के भन्छ त्यो त्यतातिर जाने होइन, आफ्नो स्ट्राटेजी अनुसार जाने हो। एक वर्षमा चाहिँ बजार कहाँ पुग्न सक्छ, 10,000 नै पुग्न सक्छ नि, कसैले भन्न सक्दैन नि। बजारको मुभमेन्ट अनुसार हामीले चाहिँ एउटा स्ट्राटेजी प्लान बनाएर हिँड्ने हो होइन। तर लङ टर्मलाई, अलि लङ टर्मलाई हेर्दाखेरि बजार माथिकै यात्रामा देखिन्छ, यो सबैले देखिरहन्छ। यो अलि त साइडवेजै छ अलि लङ टर्मलाई होइन, तर यो साइडवेज पनि धेरै भयो कि यदि बुल मार्केट हो भने यसरी धेरै टाइम लिनु हुँदैन कि, higher high higher low higher high higher low जानै पर्छ कि। तर धेरै टाइम लियो भने पनि धेरै माथिको यात्रा चाहिँ देखिँदैन कि।
भनेको अहिले चाहिँ क्लियर साइडवेज हो बजारमा।
साइडवेजै छ यो 2500-2600देखि 3000को त साइडवेजै हो, जस्तो 1800 2200को गऱ्यो नि त्यो साइडवेजै छ यो अहिले।
भनेको यहाँ चाहिँ मोटामोटी एकदम धेरै झर्न सक्दा कतिसम्म आउने भयो यो साइडवेजमा?
होइन, यति नै भन्ने त छैन, त्यही 2500-2600को रेन्ज नै हो। 25
2500-2600देखि 3000सम्मको बिचको पेरिफेरीमा बजार खेलिरहने भयो।
रेन्ज खेल्न सक्छ।
यो कहिलेकाहीँ यो साइडवेजमा खासै कमाइ नगर्न सकिन्न भन्ने खालको एक खालको बहस पनि चल्छ, तर 2500-2600मा किन्ने र 3000मा बेच्ने गर्दाखेरि पनि त नाफा त कमाउन सकियो नि होइन? त्यसका लागि चाहिँ कसरी तयारी गर्ने वा त्यो सम्भव छ आजको दिनमा ठ्याक्कै 2600मा किनेर 3000मा बेच्न, त्यो मुडलाई चाहिँ एकदम ठ्याक्क स्ट्राइक राखेर त्यो सम्भव छ?
होइन, हेर्नुहोस्, यो ठ्याक्कै यो तल किन्छु माथि किन्छु भन्ने त सम्भावना त छैन होइन, बेच्छु भने।
माथि बेच्छु।
तर हजुरको स्ट्राटेजी छ तल आएपछि अलिकति किन्छु भनेर माथि लगेर बेच्न सकिन्छ, तर ठ्याक्कै यति 2600मा किन्छु 3000मा बेच्छु भने यो रकेट साइन्स त होइन नि, ठ्याक्कै यहाँ किन्ने यहाँ बेच्ने भन्ने त होइन। तर 2500-2600मा भले आउला नआउला त्यो पछि कुरो होइन, 2600तिर आयो भने त्यहाँ, किनभने त्यहाँ सपोर्ट क्रिएट गर्यो भने त्यहाँ बाइङ इन्ट्रेस्ट देखायो भने त्यहाँ चाहिँ इन्ट्री गर्न सकिन्छ।
त्यसो यहाँनिर चाहिँ त्यो बजार घट्दै गर्दाखेरि पनि ल अब त किन्नुपर्छ भन्यो झन् घट्छ, अब त किन्नु पर्यो भनेर किन्यो झन् घट्छ होइन, अब चाहिँ किन्दिनँ भनेर भन्यो त्यहीँबाट बढ्छ। यो चाहिँ ठ्याक्कै चाहिँ कसरी थाहा पाउने हो त ठ्याक्कै अब चाहिँ it's time to buy है भन्ने खालको चाहिँ?
होइन, हेर्नुहोस्, ठ्याक्कै यही हुन्छ भने त थाहा त त्यो हुँदैन होइन। जस्तो ट्रेड गर्ने हो भने स्टप लस कम राख्ने ठाउँमा मुभमेन्टहरू आयो भने इन्ट्री गर्न सकिन्छ, तर अब स्टप लस कम छ भने इन्ट्री गर्ने नै हो नि होइन। त्यो ठाउँमा बाई इन्ट्रेस्ट आयो भने त्यहाँ इन्ट्री गर्ने हो, तर अब त्यो ठाउँमा आउँदैन भने त फेरि हामीले बाई गर्छौँ भने त अर्को पोइन्ट अफ इन्ट्रेस्ट त तलै हुन्छ भने त हुने नै त्यही त हो नि।
भनेको यो स्टप लसको एउटा रिस्क चाहिँ नलिकन बजारमा ट्रेड गर्छु भनेर नहुने रहेछ।
छैन, यदि ट्रेडमा इन्भल्भ हुने हो भने त स्टप लस त पहिलो कुरो, त्यो बिना त हामीले ट्रेड गर्नै सकिन्न कि। हाम्रो यो मार्केटमा पो स्टप लसको चाहिँ अहिले त्यस्तो छैन, किताहरू बाँकी नै रहन्छ। हजुरले इन्टरनेसनल मार्केटमा हेर्नुभयो, कमोडिटी फरेक्समा हेर्नु भने त स्टप लस बिना त हजुरको यो पोर्टफोलियो त एकै दिनमा एकै घन्टामा वाइप आउट हुन्छ, कत्रा कत्रा क्यान्डल बनिदिन्छ।
तर मार्केटमा इन्भेस्ट गर्ने भनेको त जेनरली प्रफिटका लागि हो। हामीले डे वानमै स्टप लस सोच्यौँ भने त त्यो अलिकति त्यो मजा आएन नि त होइन, त्यो नेगेटिभिटीतिर गयो होइन वा के हो?
त्यस्तो होइन, हेर्नुहोस्, यात्रा अगाडि गर्ने होइन, हजारौँ किलोमिटरको यात्रा पनि पहिलो पाइलाबाटै सुरु हुन्छ होइन। पहिलो पाइला चल्न डराउने हो भने त त्यो यात्रामा कहिले पनि पुगिँदैन। स्टप लस पनि यस्तै हो कि ट्रेडिङको चाहिँ पहिलो नम्बरमा स्टप लस लगाएन भने त्यो कुनै पनि जहाँसुकै होस्, हजुरले भलै सुरु सुरुमा कमाउनु होला, तर माथि गएपछि त्यो एउटै ट्रेडले भए जति सबै लिएरै जान्छ कि। स्टप लस चाहिँ चाहिन्छ चाहिन्छ ट्रेडिङमा।
अन्त्यमा मैले यो हाम्रो छोटो बसाइको क्रममा हामीले प्राविधिक विश्लेषणका बारेमा धेरै कुराहरू सुन्यौँ, बुझ्यौँ होइन, दर्शकलाई सुनाउने बुझाउने कोसिस पनि गऱ्यौँ।
हजुर,
मैले यहाँ सोध्न छुटेका तर तपाईँलाई ठ्याक्कै यो विषय चाहिँ म भन्न चाहन्छु भन्ने चिज केही छ भने त्यो भनौँ भने टुङ्ग्यौँ आजको बहस।
होइन त्यस्तो त छैन। हेर्नुहोस्, जे कुरा गर्यो राम्रै गर्यो। जो अब यसमा जो पनि इन्भेस्ट गर्न चाहनुहुन्छ पहिला सिक्नुहोस्, सिक्यो भने टिक्ने हो। पहिला टिकेर चाहिँ सिक्ने होइन, पहिला सिक्ने हो त्यसपछि टिक्ने हो। यो बजारमा पहिला आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो। यहाँ छैन हाम्रो ब्याक टेस्टिङ छैन होइन, पहिला ब्याक टेस्टिङहरू गर्नु पऱ्यो, सिक्नु पऱ्यो, ब्याक टेस्टिङ गर्नु पऱ्यो, त्यसपछि अनि त्यसको एकुरेसी कति छ त्यो अनुसार हामीले प्लान गरेर चाहिँ ट्रेड गर्ने हो। यहाँ त पहिला आएर ट्रेड गर्ने हो, असफल हुने हो, त्यसपछि सिक्ने हो कि सबैले गर्ने हो, तर पहिला सिक्ने हो, त्यसपछि अनि चाहिँ ट्रेड अथवा इन्भेस्टमेन्ट के गर्ने हो त्यो अगाडि गर्ने हो।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हामी कुनै अर्को बसाइमा फेरि भेट्छौँ।
हस्, यहाँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद।